तपाईहरुले हेर्न सक्नुहुन्छ नेपाली सेना सैन्य पदको खुला प्रतियोगिताद्वारा लिखित परीक्षाको मसँग भनेको कि भनेको बी रहेको छ र समय भनेको 2 घण्टा 30 मिनेट। अंग्रेजी, नेपाली, गणित र सामान्य ज्ञान 3वटा छ अनि पूर्णाङ्क भनेको 100 मार्क हो। त्यसैगरी पहिलो प्रश्न, नेपाली व्याकरणमा नाम कति किसिमका हुन्छ? 5 किसिमका। यसको सही उत्तर सी नम्बर अप्सन हुन्छ। त्यसैगरी 2 नम्बरमा निम्न शब्दहरूमध्ये कुन सर्वनाम हो? यसको सही उत्तर बी नम्बर तपाई हो सर्वनाम। त्यसैगरी प्रश्न नम्बर 3, राम्रो कुन प्रकारको शब्द हो? यसको सही उत्तर सी हो, विशेषण हो। त्यसैगरी प्रश्न नम्बर 4, दया, माया, प्रेम जस्ता शब्द डट डट नाम हुन्। यसको सही उत्तर भाववाचक नाम हो, डी नम्बर अप्सन सही छ। त्यसैगरी प्रश्न नम्बर 5, भोकाएको बाघ डट डट घाँस खाँदैन। यसको सही उत्तर ए हुन्छ, ले खाँदैन। त्यसैगरी प्रश्न नम्बर 6, कृष्ण हरि डट डट लिन एयरपोर्ट पुग्यो। यसको सही उत्तर सी नम्बर अप्सन लाई पुग्यो। त्यसैगरी प्रश्न नम्बर 7, कम्प्युटरको प्रयोग काम सजिलो हुन्छ। यसको सही उत्तर बी नम्बर अप्सन हुन्छ। त्यसैगरी प्रश्न नम्बर 8, मलाई क्रिकेट खेल्न मन पर्छ, यो वाक्यको बहुवचन कुन हो? यसको सही उत्तर हामीलाई क्रिकेट खेल्न मन पर्छ, बी नम्बर अप्सन सही छ यसको सही उत्तर। त्यसैगरी प्रश्न नम्बर 9, समर्थनको विपरीतार्थक शब्द दिएका मध्ये कुन हो? यसको सही उत्तर विरोध हो, बी नम्बर अप्सन सही छ। त्यसैगरी प्रश्न नम्बर 10, तलका मध्ये कुन चाहिँ विपरीतार्थक शब्द मिलेको छैन? यसको सही उत्तर पीडित र विधान हुन्छ, सी नम्बर अप्सन सही छ। त्यसैगरी प्रश्न नम्बर 10, 11, 2 प्लस 2 भागे 2 को उत्तर कति हुन्छ? अगाडि सबभन्दा पहिला भागको काम गर्नुपर्छ। भागको काम गर्दाखेरि 1 अनि प्लस अनि 2, यसको सही उत्तर कति हुन्छ? 3 हुन्छ, सी नम्बर अप्सन सही छ। त्यसैगरी प्रश्न नम्बर 12 मा हेरौँ, 2 दर्जन कपीको मूल्य रु 1200 पर्छ भने 6वटा कपीको मूल्य कति पर्छ? एक दर्जनमा 12वटा हुन्छ भने 12 इन्टु 2 गर्दा 24, अब 1200 बाई 24, यसले यसले कटियो, यो 2 भयो, यो 1 भयो, 100, अब फेरि कटियो 50 भयो। अब 50 इन्टु 6 गर्दाखेरि 300 हुन्छ यसको सही उत्तर। त्यसै गरी 300 यसको सही उत्तर हुन्छ, यसको सी नम्बर अप्सन सही छ। त्यसै गरी प्रश्न नम्बर 13, 250 को 50% हो। अब यसको 50 बाई 250 इन्टु 100 गर्दा कति हुन्छ? यसको सही उत्तर भनेको बी नम्बर अप्सन सही हुन्छ। त्यसै गरी प्रश्न नम्बर 14, यदि 5x equal to 135 छ भने x को मान कति हुन्छ? अनि 5x equal to 135, अब यता जाँदाखेरि भाग हुन्छ, x equal to 135 by 5 गर्दा कति हुन्छ? 27 हुन्छ यसको सही उत्तर। त्यसै गरी प्रश्न नम्बर 15, हरिले रु 250 को सामान लिएर 30% नाफा लिई बेच्दा कति नाफा हुन्छ? 250 इन्टु 30 बाई 100 गर्दा यसको सही उत्तर भनेको 75 हो, 75 हुन्छ। त्यसै गरी अर्को प्रश्नतिर लागौँ। प्रश्न नम्बर 16, नेपालमा 8000 मिटर भन्दा अग्ला हिमाल कतिवटा छन्? 8वटा। यसको सही उत्तर बी नम्बर अप्सन सही छ। त्यसैगरी प्रश्न नम्बर 17, चीनसँग मात्र सिमाना जोडिएका नेपालका जिल्लाहरू कतिवटा छन्?
13वटा, ए नम्बर अप्सन सही छ। त्यसै गरी प्रश्न नम्बर 18, बर्दिया राष्ट्रिय निकुञ्ज कुन जनावरको लागि प्रख्यात छ? यसको सही उत्तर कृष्णसार, बी नम्बर अप्सन सही छ। त्यसै गरी प्रश्न नम्बर 19, नेपालमा सबैभन्दा पहिला स्थापना भएको राष्ट्रिय निकुञ्ज कुन हो? यसको सही उत्तर चितवन राष्ट्रिय निकुञ्ज हो, ए नम्बर अप्सन सही छ। त्यसै गरी प्रश्न नम्बर 20, नेपालको सबैभन्दा गहिरो नदी तलका मध्ये कुन हो? यसको सही उत्तर बी नम्बर अप्सन हुन्छ, गण्डकी हो, बी नम्बर अप्सन सही हुन्छ। त्यसै गरी प्रश्न नम्बर 21, नेपालको कुन नदीलाई भारतमा घघरा नामले चिनिन्छ? यसको सही उत्तर कर्णाली हो, बी नम्बर अप्सन सही छ। त्यसै गरी प्रश्न नम्बर 22, महेन्द्र राजमार्गलाई अर्को कुन नामले चिनिन्छ? यसको सही उत्तर पूर्व पश्चिम राजमार्ग, ए नम्बर अप्सन सही छ। त्यसै गरी प्रश्न नम्बर 23, काठमाडौँ धुन्चे सडक कुन नामले नामाकरण गरिएको छ? यसको सही उत्तर पसाङ लामु मार्ग हो, डी नम्बर अप्सन सही छ। त्यसै गरी प्रश्न नम्बर 24, नेपालको राष्ट्रिय गानका सङ्गीतकार को हुन्? यसको सही उत्तर अम्बर गुरुङ हो, डी नम्बर अप्सन सही छ। त्यसै गरी प्रश्न नम्बर 25 तिर लागौँ। नेपालको राष्ट्रिय झण्डामा रहेको सूर्यमा कतिवटा कोणयुक्त घेरा रहेका छन्? यसको सही उत्तर 12वटा। तपाईहरुले कतिवटा मिलाउनु भयो भनेर कमेन्ट गर्नुहोला। त्यसैगरी प्रश्न नम्बर 26, नेपालको राष्ट्रिय झण्डामा कतिवटा रङको प्रयोग गरिएको छ? यसको सही उत्तर बी नम्बर अप्सन 3वटा। त्यसैगरी प्रश्न नम्बर 27, दिएका मध्ये सबैभन्दा पहिला नामाकरण भएको प्रदेश कुन हो? यसको सही उत्तर कर्णाली प्रदेश हो। त्यसैगरी प्रश्न नम्बर 28, क्षेत्रफलको आधारमा सबैभन्दा सानो महानगरपालिका तलका मध्ये कुन हो? यसको सही उत्तर भनेको ललितपुर हो, बी नम्बर अप्सन सही छ। त्यसैगरी प्रश्न नम्बर 29, बङ्गलादेशको मुद्रालाई के भन्छ? यसको सही उत्तर बी नम्बर टाका हुन्छ। त्यसैगरी प्रश्न नम्बर 30, दक्षिण एसियाली क्षेत्रीय सहयोग सङ्गठन SAARC को स्थापनाकालीन सदस्य राष्ट्रहरू कति थिए? यसको सही उत्तर 7वटा हुन्छ। त्यसैगरी प्रश्न नम्बर 31 तिर लागौँ। तल दिएका मध्ये नेपाली सेनाको माथिल्लो दर्जा कुन हो? यसको सही उत्तर रथी हुन्छ, डी नम्बर अप्सन सही छ। त्यसैगरी प्रश्न नम्बर 32, अमलदार पद नेपाली सेनाको कुन वर्गमा पर्छ? यसको सही उत्तर बिलादार पदमा, बी नम्बर अप्सन सही छ। त्यसैगरी प्रश्न नम्बर 33, तलका मध्ये कुन दर्जाको दर्जानिक चिन्हमा खुखरी हुँदैन? यसको सही उत्तर प्रमुख सुबेदारमा, सी नम्बर अप्सन सही छ। त्यसैगरी प्रश्न नम्बर 34, नेपाली सेनामा क्रस खुखरी कुन पदको दर्जानिक चिन्ह रहेको छ? यसको सही उत्तर सहायक सेनानी, बी नम्बर अप्सन सही छ। त्यसैगरी प्रश्न नम्बर 35, नेपाली सेनाको परमाधिपति को हुने व्यवस्था रहेको छ? यसको सही उत्तर राष्ट्रपति। त्यसैगरी प्रश्न नम्बर 36, प्रधान सेनापतिको नियुक्ति कसले गर्ने व्यवस्था रहेको छ? यसको सही उत्तर मन्त्री परिषदको सिफारिसमा राष्ट्रपतिले। यसको सही उत्तर सी नम्बर अप्सन रहेको छ। त्यसैगरी प्रश्न नम्बर 37, सैनिक ऐन 2063 को क्षेत्र अधिकारभित्र तलका मध्ये कुन पर्दैन? यसको सही उत्तर सर्वसाधारण, डी नम्बर अप्सन सही छ। त्यसैगरी प्रश्न नम्बर 38, कस्तो व्यक्ति नेपाली सेनामा नियुक्त हुन अयोग्य मानिन्छ? यसको सही उत्तर तोकिएको उमेर र योग्यता पुरा भएको नेपाली नागरिक, डी नम्बर अप्सन सही छ। त्यसैगरी प्रश्न नम्बर 39, नेपाली सेनाका सैनिक व्यक्तिको अध्ययन विधा कसले स्वीकृत गर्छ? यसको सही उत्तर ए नम्बर अप्सन सही रहेको छ। त्यसैगरी प्रश्न नम्बर 40, नेपाली सेनाको अमलदार पदमा कार्यरत सुरक्षाकर्मीले कति वर्षको उमेर पुरा भएपछि सेवाबाट अवकाश पाउने व्यवस्था रहेको छ? यसको सही उत्तर 47 वर्ष, ए नम्बर अप्सन सही छ। त्यसैगरी प्रश्न number 41, he read dot dot newspaper every day. यसको सही उत्तर ए नम्बर अप्सन रहेको छ, अ हुन्छ। त्यसैगरी प्रश्न number 42, Kathmandu is dot dot capital of Nepal. यसको सही उत्तर द हुन्छ, सी नम्बर अप्सन सही छ। त्यसैगरी प्रश्न number 43, yesterday I saw dot dot owl भनेको यसको सही उत्तर एन हुन्छ, उल्लु, OWL owl. यसको सही उत्तर बी नम्बर अप्सन सही छ। त्यसैगरी प्रश्न number 44, what is the singular form of बुक्स, बुक्सको सिङ्गुलर फर्म के हुन्छ? बुक हुन्छ। डी नम्बर अप्सन सही छ। त्यसै गरी प्रश्न नम्बर 45, I say the movies dot dot the TV, यसको सही उत्तर अन हुन्छ। डी नम्बर अप्सन सही छ। त्यसै गरी प्रश्न number 46, Ram goes to school dot dot a bus every day, यसको सही उत्तर के द्वारा जान्छ? बसद्वारा जान्छ। डी नम्बर अप्सन सही छ। डी नम्बर उत्तर यसको सही उत्तर छ। त्यसै गरी प्रश्न number 47, may I come, may I come, यसको इन हुन्छ। मे I come in हुन्छ। यसको सही उत्तर ए नम्बर अप्सन छ। त्यसै गरी प्रश्न number 48, I dot dot tea every day, यसको सही उत्तर ड्रिङ्क हुन्छ। ए नम्बर अप्सन सही छ। त्यसै गरी प्रश्न number 49, choose the plural form of the words leaf, लिफको plural form के हुन्छ? लिप्स हुन्छ। यसको सही उत्तर सी रहेको छ। त्यसै गरी प्रश्न number 50, which sentence is in a simple past tense पत्ता लगाउनु छ। सिम्पल पास्ट टेन्समा सी नम्बर अप्सन सही छ। त्यसै गरी प्रश्न नम्बर, अब इङ्ग्लिसको प्रश्नतिर लागौँ। नेपालीमा अनुवाद गर्नुपर्नेछ। I eat rice, म भात खान्छु। अब 2 नम्बरमा my friend watched a movies, मेरो साथीले चलचित्र हेरियो, यसको सही उत्तर हुन्छ। त्यसै गरी प्रश्न number 3, I will call you late, म तिमीलाई पछि फोन गर्नेछु, यसको सही उत्तर हुन्छ। त्यसै गरी प्रश्न नम्बर 2, अङ्ग्रेजीमा अनुवाद गर्नुपर्नेछ। मैले बिहान नास्ता गरेँ, I had breakfast in the morning हुन्छ यसको सही उत्तर। यसको सही उत्तर के हुन्छ? I had breakfast in the morning. त्यसै गरी प्रश्न नम्बर 2, उनीहरू स्कुल जान्छ, they go to school हुन्छ। अब जोडा मिलाउनुमा छ, स्टुडेन्टको के हुन्छ? स्कुल हुन्छ, आर्मीको ब्यारेक, अनि प्लेनको एयरपोर्ट, पेसेन्टको हस्पिटल, अनि बीको हाइभ हुन्छ। यसको।